सम्पूर्णमा नमस्ते। आज हामी लोक सेवा आयोग नेपाल इन्जिनियरिङ सेवा सिभिल समूह अन्तर्गत general highway sanitary irrigation hydro power hydrology airport उपसमूह राजपत्र अनङ्कित प्रथम श्रेणीको पदको इक्जामको सोलुसन गर्न गइरहेका छौँ। यसको इक्जाम 2082 1 महिना 17 गते भएको थियो अनि यसमा जम्मा जम्मी 50वटा क्वेसन रहेका छन्। 20वटा जिके र 30वटा चाहिँ टेक्निकल। र क्वेसन नम्बर 1मा चाहिँ के छ भन्दा सन् 2025को जनवरीमा BRICS को नयाँ सदस्यता प्राप्त गर्ने राष्ट्र कुन हो भनेको छ। BRICS मा टोटल भनेको 10वटा राष्ट्र र यसमा नयाँ सदस्यता भनेको चाहिँ को भन्दाखेरि इन्डोनेसिया है, option A Indonesia. Question number 2 मा के छ भन्दा दक्षिण एसियाली राष्ट्रहरूको क्षेत्रीय सहयोग सङ्गठन सार्कको सचिवालय कुन रहेको सार्कको सचिवालय भनेको नेपालमा है, नेपालमा। अनि क्वेसन नम्बर 3 मा नेपालले संयुक्त राष्ट्र सङ्घ युएनओ को सदस्यता कहिले प्राप्त गरेको थियो भने चाहिँ नेपालले युएनओ को सदस्यता भनेको 1955मा है, 1955 इसाई सम्वत भने चाहिँ AD 1955मा चाहिँ उसले नेपालले चाहिँ सदस्यता प्राप्त गरेको थियो। क्वेसन नम्बर 4मा चाहिँ नेपालको संविधानको कुन अनुसूचीमा सङ्घ प्रदेश र स्थानीय तहको अधिकारको साझा सूची उल्लेख भएको छ भनेको छ है। सङ्घ प्रदेश र स्थानीय तह भने चाहिँ तिनटै कुनमा हो त? अनुसूची 9, अप्सन डी। क्वेसन नम्बर 5मा नेपालमा हाल मृत्यु दर मेटर्नल मोर्टालिटी रेट प्रति 1 लाख जीवित जन्ममा कति रहेको छ भनेको छ। नेपालमा हाल मृत्यु दर भनेको 151, अप्सन ए 151 है। अनि क्वेसन नम्बर 6मा के छ भन्दाखेरि सबैभन्दा पहिला मर्करी थर्मोमिटरका आविष्कारक को हुन् भनेको छ। मर्करी थर्मोमिटर भनेको छ। मर्करी थर्मोमिटर भनेको चाहिँ यो भनेको के हो भन्दाखेरि फरेनहाइट है, डी ग्याब्रियल फरेनहाइट भन्ने अप्सन बी हुन्छ यसमा है। क्वेसन नम्बर 7मा जलवायु परिवर्तन र ग्रिन हाउस ग्यास उत्सर्जनबाट पर्ने प्रभावलाई कम गर्ने उद्देश्यले जारी भएको क्योटो प्रोटोकलमा कहिले हस्ताक्षर भएको थियो भनेको छ। क्योटो प्रोटोकलमा चाहिँ 11 डिसेम्बर 1997 है, option D 11 December 1997। Question number 8मा 16औं पञ्चवर्षीय योजना 2081-82 देखि 2085-86 को अन्त्यमा गरिबीको रेखामुनि रहने जनसङ्ख्या कति प्रतिशत पुर्याउने लक्ष्य राखिएको छ भनेको छ। कति भन्दाखेरि 12, अप्सन सी। क्वेसन नम्बर 9मा सुरेल अथवा जिरेल जातिको पुरोहितलाई के भनिन्छ भनेको छ। यो भनेको अप्सन बी नाक्सो हो। क्वेसन नम्बर 10मा नेपालको प्रमाणिक समय ग्रिनविच मानक समयभन्दा कति छिटो रहेको छ भनेको छ। यो भनेको के हो? 5 घन्टा 45 मिनट, अप्सन बी। अनि क्वेसन नम्बर 11मा 6 देखि 9 महिनासम्म अध्ययन तालिम वा अध्ययन भ्रमण पुरा गरेपछि कुनै पनि निजामती कर्मचारीले न्यूनतम कति अवधि सेवा गर्नुपर्ने प्रावधान निजामती सेवा ऐन 2049मा उल्लेख गरिएको छ भनेको छ। 6 महिनादेखि 9 महिनासम्म अध्ययन भ्रमण गरिसकेपछि मिनिमम न्यूनतम 2 वर्ष चाहिँ के हो त सेवा गर्नुपर्ने भनेको छ है, अप्सन सी। अनि क्वेसन नम्बर 12मा चाहिँ नेपालमा सरकारी बजेटलाई साधारण र विकास गरी दुई किसिमको खर्चको रूपमा पहिलोपटक कहिलेदेखि विभाजन गरिएको थियो भने चाहिँ यो भनेको आर्थिक वर्ष 2013-14 है, 2013-14 भने चाहिँ अप्सन ए भयो। क्वेसन नम्बर 13मा के छ भने तल दिएको समूह आई र समूह आइआइबी जोडा मिलाउनुहोस् भनेको छ र सही उत्तर छान्नुहोस् अरे। नियमित सेवा भनेको कुन पर्छ त? नियमित हुनुपर्ने कुन हो त? शान्ति सुरक्षा। पूर्वाधार भने चाहिँ कुन भयो त? विद्युत सम्बन्धी।
मनोरञ्जनात्मक सेवा भनेको कुन हो त? मनोरञ्जन त राष्ट्रिय निकुञ्ज। र मानव विकास सम्बन्धी सेवा भनेको कुन हो त? शिक्षा सम्बन्धी भनेपछि ए को 3 भयो होइन, ए को चाहिँ सरी ए को यो भनेको ए को शान्ति सुरक्षा भयो, यो ए भयो यो। अनि त्यसपछि पूर्वाधार भनेपछि कुन भयो त? विद्युत, यो भनेको बी को भयो होइन। मनोरञ्जनात्मक भनेपछि राष्ट्रिय निकुञ्ज, यो भयो सी। अनि त्यसपछि मानव विकास भनेपछि कुन भयो त? यो भयो शिक्षा डी होइन। भनेपछि अप्सन कुन भयो त? ए 3 बी 1 अनि सी 4 र डी 2 भनेपछि अप्सन कुन भयो त? डी भयो है। अनि क्वेसन नम्बर 14 मा चाहिँ नागरिक बडापत्र सिटिजन चार्टरको सुरुवात कुन देशबाट भएको थियो भनेको छ। यो भनेको बेलायत हो। बेलायत भनेको कुन भयो त? संयुक्त अधिराज्य, अप्सन बी। क्वेसन नम्बर 15 मा के छ भन्दा कुनै नेपाली नागरिकले सार्वजनिक निकायमा रहेको सूचना माग गरी सूचना अधिकारी समक्ष निवेदन दिएमा त्यस्तो सूचना कति दिनभित्र दिनुपर्ने कानुनी व्यवस्था रहेको छ भनेको छ। सूचना अधिकारी समक्ष निवेदन दिएको 15 दिनमा है, अप्सन बी 15 दिनमा। अनि क्वेसन नम्बर 16 मा लोकसेवा आयोग सम्बन्धी व्यवस्था नेपालको संविधानमा कुन भागमा रहेको छ? भाग 23 मा हो यो। क्वेसन नम्बर 17 मा चाहिँ सार्वजनिक सेवा प्रवाह गर्दा तलका मध्ये ध्यान दिनुपर्ने मुख्य सवाल कुन हो भनेको छ। राजनीतिक नेतृत्वको दलगत धारणा, सेवाग्राही र सेवा प्रदायक सङ्ख्या, सेवाको परिमाण, गुणस्तर, समय र लाग्ने लागत, सेवा दिने निकाय। सार्वजनिक सेवा प्रवाह गर्दा तलका मध्ये ध्यान दिनुपर्ने कुन हो त? परिमाण, गुणस्तर, समय, लाग्ने लागत, अप्सन सी। क्वेसन नम्बर 18 मा तलका मध्ये कुन लेखा परीक्षणको उद्देश्यमा पर्दैन भनेको छ। आन्तरिक स्वार्थको मिलान गर्नु, यो मिलेन नि त, गल्ती पत्ता लगाउनु हो, छलकपट पत्ता लगाउनु यो पनि ठिक छ, छल्ने नियतले लेखामा हेरफेर गरेको पत्ता लगाउनु भने चाहिँ अप्सन कुन भयो त? अप्सन ए भयो, आन्तरिक स्वार्थको मिलान गर्नु मिल्दैन। क्वेसन नम्बर 19 मा चाहिँ तल दिएको कुन कार्य टिप्पणी लेखन अन्तर्गत पर्दैन भनेको छ। कुनै एक शाखाको टिप्पणीमा अर्को शाखाको राय आवश्यक पर्ने भएमा महाशाखा प्रमुख मार्फत माग्नु, यो हो। अनि टिप्पणी लेखनमा नउड्ने कालो मसीको प्रयोग गर्नु, यो पनि पर्छ। माथिल्लो तहका निर्णयहरू मातहत निकायमा पठाउनु अनि टिप्पणी अनिवार्य रूपमा पाना नम्बर उल्लेख गर्नु भने चाहिँ कुन पर्दैन भने चाहिँ अप्सन सी माथिल्लो तहका निर्णयहरू मातहतमा निकायमा पठाउनु, अप्सन सी है। क्वेसन नम्बर 20 मा वर्तमान नेपालको संविधानको धारा 232 बमोजिम सङ्घ, प्रदेश र स्थानीय तहबीचको सम्बन्ध देखाएका मध्ये कुन सिद्धान्तमा आधारित छ भने चाहिँ कुन भयो? अनि सह अस्तित्व, समन्वय र उद्यमको सिद्धान्त, सार्वजनिक निजी उद्यम र समन्वयको सिद्धान्त, सहकारिता, सहअस्तित्व र समन्वयको सिद्धान्त, सार्वजनिक क्षेत्र, सहकारी क्षेत्र र निजी क्षेत्रको समन्वयको सिद्धान्त। सङ्घ, प्रदेश, स्थानीय तहबीचको सम्बन्ध भनेको कुन हो त? सहकारिता, सहअस्तित्व र समन्वय, अप्सन सी है। अब चाहिँ सेवा सम्बन्धी छ। सेवा सम्बन्धीमा पहिलो क्वेसन 21 नम्बरमा maintenance of fire alarm fall under भनेको छ। Maintenance of fire alarm भन्ने चाहिँ कुनमा पर्यो भन्दाखेरि प्रिभेन्टिभ अफ मेन्टेनेन्समा। क्वेसन नम्बर 22 मा चाहिँ runway is design on the basis of भनेको छ। रनवे के को आधारमा डिजाइन गरिन्छ भन्दाखेरि wheel load of the aircraft है, अप्सन डी। अनि क्वेसन नम्बर 23 मा a guarantee amount that is provided by contractor to the employer towards successful execution of the contract भनेको छ is known as guarantee amount that is provided by the contractor to the employer towards successful execution. अब सक्सेसफुल भइसकेपछि कुन चाहिँ एमाउन्ट दिने हो त? पर्फर्मेन्स सेक्युरिटी, अप्सन सी है। क्वेसन नम्बर 24 मा bar chart is done for भनेको छ। बार चार्ट के हो त? Time versus activity, option B. Question number 25 मा the value of the dismantle material less than the cut off, cut off होइन यो कस्ट अफ डिसमेन्टलिङ भनेको छ, is called the value of the dismantled material Less than the cost of dismantling भनेको के हो त? Scarp value, option A. Question 26मा measurement unit of woodwork of frame and चौखट is भनेको छ। फ्रेम र चौखट केमा हुनुपर्छ त? घनमिटर भनेपछि अप्सन डी क्युबिक मिटरमा भयो। अनि क्वेसन नम्बर 27मा radius of transition curve at the junction of the circular curve and the straight segment is भनेको छ। Radius of transition curve at the junction of the circular curve and the straight सेगमेन्टमा है, यहाँनिर के हुन्छ भन्दाखेरि सर्कुलर कर्भ र स्ट्रेट सेगमेन्टको जङ्सनमा रेडियस अफ ट्रान्जिसन कर्भ कति हुन्छ? त्यही आर हुन्छ है, option B R. Question 28मा चाहिँ camber in a road is provided to भनेको छ। क्याम्बर किन प्रोभाइड गर्छ भन्दाखेरि चाहिँ रोड सर्फेसमा भएको पानी चाहिँ के गर्ने हो त? ड्रेन गर्नलाई भने चाहिँ अप्सन कुन भयो त? Option D, drain of rain water from the road surface. Question number 29मा के छ? The main function of a diversion headwork of a canal from a river is to भनेको छ। डाइभर्जन हेडवर्कको मेन काम चाहिँ के हो त? टु रेज वाटर लेभल है। टु रेज वाटर लेभल चाहिँ अप्सन कुन भयो त? अप्सन डी भयो। The relation between duty, delta and base plate in metric system is given by भनेको छ। डेल्टा भनेको के हुन्छ त? 8.64 B by D हुन्छ है, अप्सन सी। क्वेसन नम्बर 31मा चाहिँ what are the factor affecting per capita water demand? Size of the city, size of city, habit of people, cost of water, quality of water, size of city, cost of water, quality of water, size of the city, habit of people भने चाहिँ के हो त? सबै हुन्छ, अप्सन डी भयो। क्वेसन नम्बर 32मा the formula widely use for the calculating pipe flow in water supply भनेको छ। पाइप फ्लोको लागि चाहिँ नर्मल्ली युज हुने फर्मुला भनेको के हो त? हुन त हेजन विलियम्स फर्मुला नि युज हुन्छ, डार्सी विस्प्याच फर्मुला नि युज हुन्छ, तर वाइडली कुन गर्छौँ भन्दाखेरि हामीले हेजन विलियम्स फर्मुला युज गर्छौँ। म्यानिक्स भनेको चाहिँ ओपन च्यानल फ्लोको लागि चाहिँ युज हुन्छ है नर्मल्ली। क्वेसन नम्बर 33मा चाहिँ के छ भने the bearing capacity of a water log soil can be improve by भनेको छ। वाटर लग सोइलको चाहिँ बियरिङ क्यापासिटी कसरी इम्प्रुभ गरिन्छ भन्दाखेरि ड्रेनेज गरेर है, option B. Question number 34मा चाहिँ under normal atmospheric condition minimum days required for curing fresh laid concrete is भनेको छ है। मिनिमम डेज क्युरिङ गर्ने कति दिन चाहिन्छ भन्दाखेरि अप्सन ए 7 दिन है। क्वेसन 35मा the main reinforcement bar of a singly reinforce beam is placed on भनेको छ। सिङ्गली रिइन्फोर्स बिममा चाहिँ हामीले मेन रिइन्फोर्समेन्ट कहाँ प्रोभाइड गर्छौँ त? बटम फाइबरमा, option C. Question number 30मा a column is considered to be short when the ratio of the effective length to its least lateral dimension is भनेको छ। सर्ट कोलम भनेको कति हो त? Effective length to least lateral dimension less than 12 भयो भने अप्सन बी। अनि क्वेसन नम्बर 37मा sheep foot roller is most suitable for compacting भनेको छ। सिप फुट रोलर भनेको कुन हो त? कोहेजिभ सोइलको लागि, अप्सन बी है। क्वेसन नम्बर 38मा चाहिँ cohesion of a soil and the moisture content has relation भनेको छ। कोहेजन के हो त? जति कम पानी भयो त्यति के हुन्छ? कोहेजन बढी हुन्छ भने चाहिँ इन्डाइरेक्टली प्रोपोर्सनल है, option B. Question number 39मा चाहिँ Pascal law states that pressure at a point is equal in all direction in a भनेको छ। पास्कल ल कतिखेर हो त? जब फ्लुइड रेस्टमा हुन्छ, option B, fluid at rest. Fluid भन्ने चाहिँ अब ग्यास र लिक्विड दुइटै पर्छ है। लिक्विड एट रेस्ट पनि हुनसक्छ, तर यो चाहिँ बेस्ट आन्सर कुन हो त? फ्लुइड एट रेस्ट है। क्वेसन नम्बर 40मा चाहिँ if the fluid particle move in a straight line and all the line are parallel to the surface, the flow is called भनेको छ। स्ट्रेट लाइनमा and all the line parallel भने चाहिँ कुन हो त? Laminar flow, option D. Question number 41मा चाहिँ 1 meter head is equivalent to भनेको छ। 1 मिटर हेड भनेको कति हो त? 0.1 kg per centimeter square है, option A. Question number 42मा center of gravity of hollow pyramid is dash of the height above the base भनेको छ। होलो पिरामिडमा कति हुन्छ त? एच बाई थ्रीमा है। भनेपछि अप्सन बी के भयो त? 1/3। क्वेसन नम्बर 43मा चाहिँ a cantilever beam is loaded with a uniformly distributed load, the maximum bending moment will occur at भनेको छ। म्याक्सिमम बेन्डिङ मोमेन्ट चाहिँ क्यान्टिलिभरमा कहिले पनि सपोर्टमा हुन्छ, option A, support of the beam. Question number 44मा if the shear force along a section of a beam is zero, Bending moment at the section is भनेको छ। बेन्डिङ मोमेन्ट कता हुन्छ भन्दाखेरि के अरे, जहाँ सेयर फोर्स जिरो हुन्छ त्यहाँ चाहिँ बेन्डिङ मोमेन्ट के हुन्छ? अप्सन बी म्याक्सिमम है। क्वेसन नम्बर 45मा the apparatus used to find setting time of cement भनेको छ। सेटिङ टाइम कुन हो त? भिकट अपारटस है, option B Vicat apparatus. Question number 46मा granite is भनेको चाहिँ ग्रेनाइट भनेको इग्नियस रक भयो। क्वेसन नम्बर 47मा चाहिँ bulking of sand is caused due to भने बल्किङ केले गर्दा हुन्छ त? मोइस्चरले गर्दा, option A surface moisture. Question number 48मा contour interval varies भनेको छ। कन्टुर इन्टरभल के हुन्छ भन्दाखेरि inversely proportional to the scale of the map हुन्छ भने चाहिँ कुन भयो त? Indirectly with the scale of the map भने चाहिँ अप्सन बी हुन्छ यसमा। क्वेसन नम्बर 49मा arithmetical check in the rise and fall method of working out reduced leveling is भनेको छ। राइज एन्ड फल मेथडमा चाहिँ अर्थमेटिक चेक भनेको चाहिँ summation BS minus summation FS equal to summation rise minus summation fall equal to last RL minus first RL है। भनेपछि अप्सन कुन भयो त? अप्सन बी हुन्छ। अनि क्वेसन नम्बर 50मा चाहिँ which of the following is not a method of plane table survey छ। Method of plane table survey intersection, resection, radiation सबै हो, ट्राइसेक्सन होइन। यसरी हाम्रो 50वटा क्वेसन सकिन्छ। कुनै कन्फ्युजन भए कमेन्ट गर्नुहोला र यदि भिडियो मन परेमा लाइक, सब्सक्राइब र सेयर गरिदिनु होला। हस् त, thank you, धन्यवाद।